न्युज एट टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। देश अस्थिरताको भुमरीमा छ। राजनीतिक विसङ्गतिसँगै जनस्वास्थ्यप्रति चरम लापरवाही छ। दिनहुँ विदेश भाँसिने युवाको लर्को हुन्छ विमानस्थलमा, तर राज्यले नदेखेको बहाना झिकेर तुष्टि लिइरहेको छ। जनताको अवस्थालाई परिवर्तन गर्छौं भनेर चप्पल पड्काउँदै काठमाडौँ पसेकाहरूको जीवन परिवर्तन भएको छ। जनताको अवस्था जस्ताको तस्तै। कोरोना महामारीले विश्व समुदाय आतंकित छ। कोरोना कुकालकै कारण सर्वसाधारण आजित छन्। नयाँ स्वरूप र नयाँ नाम सहित पुनः आफ्नो क्षमता विस्तारमा लागेको छ कोरोना। ओमिक्रोन नामक नयाँ भेरिएन्ट समेत नेपालमा आइसकेको छ। दुईजना बिरामी नै देखिन्छन्। कन्ट्र्याक्ट ट्रेसिङ गर्दा अरू कसैमा देखिएन भनिएको छ। सजगता अपनाउनु पर्ने अवस्था फेरि आएको छ।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा दुईजनामा ओमिक्रोन पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले सोमबार अनलाइन पत्रकार सम्मेलन मार्फत यसको जानकारी गराएको हो। मन्त्रालयका अनुसार एकजना 66 वर्षीय विदेशी नागरिक र उनीसँग सम्पर्कमा रहेका 71 वर्षीय अर्का नेपाली नागरिकमा मङ्सिर 19 गते ओमिक्रोन संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार उनीहरूको मङ्सिर 7 गते परीक्षण गरिएको थियो। दुवैजनाले कोरोना भाइरस विरुद्धको खोप पनि लगाइसकेका छन्। गत मङ्सिर 3 गते नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै 66 वर्षीय विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत नेपाल प्रवेश गरेका थिए। नेपाल आउँदा नियमानुसार PCR report negative तथा खोपको मात्रा पूरा गरेको पाइएको थियो। तर उनीमा कोभिड-19सँग मिल्दोजुल्दो लक्षण देखिएपछि उनको परीक्षण गरिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जिन सिक्वेन्सिङ विधिबाट परीक्षण गर्दा मङ्सिर 19 गते ओमिक्रोन नेपालमा पहिलो पटक पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अहिले पछिल्लो समयमा नयाँ भेरिएन्टका रूपमा ओमिक्रोन भेरिएन्ट देखिएको छ। त्यो देखिएको भेरिएन्ट अहिलेसम्म 35वटा देशहरूमा गरेर 574मा पुष्टि भएको अवस्था छ। यिनै कुराहरूलाई मध्यनजर गरेर नेपाल सरकारले पनि विदेशबाट आउने, किनभने सङ्क्रमण मानिसले आफ्नो शरीरमा लिएर आउने हो, आएको व्यक्तिहरू स्वास्थ्य अवस्था गम्भीर हुन सक्ने, उहाँहरूले अरू व्यक्तिहरूलाई सार्न सक्ने, यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले निगरानीहरू बढाएका छौँ। पछिल्लो समय विदेशबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइनको कुराहरू र उहाँहरूको टेस्ट गर्ने कुराहरू, उहाँहरूको टेस्ट गर्दा पोजिटिभ आयो भने त्यसको सिक्वेन्सिङ गर्ने कामहरू बढाएका छौँ। पछिल्लो समय विदेशबाट आउनुभएका दुईजना नागरिकहरू जसलाई सङ्क्रमणको आशंका लागेर हामीले परीक्षण गर्दा पोजिटिभ भेटिएर, पोजिटिभ भेटिएमध्ये पनि हाम्रो जुन नयाँ भेरिएन्टको आशंका लाग्ने गरी चाहिँ यस जिन टार्गेट गरेर हेर्दाखेरि त्यो फेलुअर भएको नदेखिएको, त्यस्तो देखिएपछि उहाँहरूको सिक्वेन्सिङका लागि हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सिक्वेन्सिङ गरेका थियौँ र राति चाहिँ 19 गते साँझ राति 19 गते राति त्यसको नतिजा आएको छ र त्यो नतिजा आउँदा दुईजना विदेशी नागरिकहरूमा ओमिक्रोन नयाँ भेरिएन्ट चाहिँ पुष्टि भएको छ नेपालमा। यो पहिलो संक्रमण हो। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ, उहाँहरूलाई कुनै त्यस्तो जटिल स्वास्थ्य अवस्था केही पनि छैन, कुनै लक्षणहरू पनि छैन। उहाँहरू हाम्रो स्वास्थ्य कर्मीहरूको निगरानीमा हुनुहुन्छ। उहाँको सम्पर्कमा आउनुभएका व्यक्तिहरू हामीले खोज पडताल गरेर कन्ट्र्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई छुट्याएर राख्ने कामहरू गरेका छौँ। कन्ट्र्याक्ट ट्रेसिङ गरेर उहाँहरू सबैको परीक्षण गर्दाखेरि 66जना हुनुहुन्छ। 66जना सबैको नतिजा नेगेटिभ छ। कसैलाई सङ्क्रमण भएको अवस्था अहिलेसम्म छैन र कसैको पनि स्वास्थ्य अवस्था बिग्रिएको अवस्था देख्दैनौँ। अब यी कुराहरूलाई मध्यनजर गरेर सरकारले आफूले लिइरहेको रणनीति अनुसार निगरानीको पाटोहरूलाई चुस्त दुरुस्त बनाउने गरी, बढाउने गरी कामहरू अझ सुदृढ तरिकाले काम अगाडि बढाएको छ। नाकाहरूलाई निर्देशन त्यसै अनुसार दिइएको छ।
हाल दुवैजना सरकारले तोकेको मापदण्ड अनुसार आइसोलेसनमा छन्। हाल उनीहरूमा कुनै अस्वाभाविक लक्षणहरू नदेखिएको र स्वास्थ्यकर्मीको निगरानीमा रहेको मन्त्रालयले जनाएको छ। ती दुई व्यक्तिसँग सम्पर्कमा आएका 66 जनाको कन्ट्र्याक्ट ट्रेसिङ गर्दा सबैको नतिजा नेगेटिभ आएको र सबै स्वस्थ रहेको पाइएको छ। 24 नोभेम्बर 2021मा दक्षिण अफ्रिकामा कोरोनाको उत्परिवर्तित भाइरस ओमिक्रोन पहिलो पटक पहिचान भएको थियो। यो भेरिएन्ट हालसम्म 41 देशमा फैलिसकेको छ।
त्यसभन्दा बाहेक अर्को पाटो भनेको यो नयाँ भेरिएन्ट आए पनि यसले पार्ने लक्षणहरू, यसले पार्ने सङ्क्रमणको तरिकाहरू चाहिँ, फैलिने तरिकाहरू चाहिँ पहिलेकै भाइरस जस्तो हो, जस्तो भेरिएन्ट हो, त्यस्तै अनुसारकै सङ्क्रमणको अवस्थाहरू देखिन्छ। अलि बढी सङ्क्रामक छ भनिएको छ। यद्यपि यसका धेरै कुराहरू अध्ययन अनुसन्धान हुने क्रममै छन्, आउने क्रममै छन्। अहिलेसम्म देखिएको तथ्यहरूले अहिले हामीले जुन जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेका छौँ, मास्क लगाउने कुरा, भौतिक दूरी कायम गर्ने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, भेन्टिलेसन भएका ठाउँहरूमा बस्ने कुराहरू, यी कुराहरूले सङ्क्रमण अगाडि फैलिनलाई रोक्छ। त्यस्तै गरी कोभिड-19 विरुद्धको खोप अभियान हामीले जुन सञ्चालन गरिरहेका छौँ, सरकारले गुणस्तरीय र सुरक्षित खोपहरू ल्याएर सबै नागरिकहरूलाई निःशुल्क दिने गरी जसरी व्यवस्था गरेको छ, त्यसअनुसार हामीले यो खोपहरू लगाउँदै गयौँ भने यसले जुन नयाँ भेरिएन्टले पनि पार्न सक्ने स्वास्थ्य जटिलतालाई रोक्न सक्छ। यो रोक्नका लागि धेरै प्रभावकारी छ। त्यही भएर सरकारले निगरानीको पाटो, जनस्वास्थ्यका मापदण्डको कुराहरू, खोपको अभियानका कुराहरू र अस्पताल व्यवस्थापनका पाटोहरूमा केन्द्रित भएर सम्बन्धित निकायहरूसँग समन्वय गरेर कामहरू गरिराखिएको छ। अबका दिनमा हामी सर्वसाधारण सबैले, आम सञ्चार माध्यमले, अरू जनप्रतिनिधिहरूले, अरू सरकारवाला निकायहरूले खेल्नुपर्ने भूमिकाहरू विशेष त खोप अभियानमा केन्द्रित रहेर विदेशबाट कोही व्यक्तिहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई नआउँदैखेरि हुन सक्ने उपायहरूमा अलिकति वैदेशिक यात्राहरूलाई अलिकति कम गर्ने गरी आइहाल्नु भने उहाँहरूको क्वारेन्टाइन गर्ने कुराहरूलाई हामीले समन्वय गरिदिएर र खोप अभियानमा धेरैभन्दा धेरै व्यक्तिहरूलाई सहभागी गराएर सुरक्षित राख्ने उपायहरू हामीले गर्नुपर्नेछ। यसमा सबैको साथ सहयोग चाहिएको छ। यो भयो भने हामीले नयाँ सम्भावित भेरिएन्टबाट पर्न सक्ने स्वास्थ्य गम्भीरता, पर्न सक्ने हाम्रो स्वास्थ्य पूर्वाधारमा क्षति, हाम्रो सर्वसाधारणहरूमा पर्न सक्ने मानसिक आर्थिक स्वास्थ्यको हिसाबले पर्न सक्ने क्षतिहरूलाई हामीले कम गर्न सक्ने अवस्था हुन्छ।
हालसम्म प्रयोग हुँदै आएको कोरोना विरुद्धको खोपको प्रभावकारिता ओमिक्रोनमा हुने वा नहुने भन्ने बारे स्पष्ट भइसकेको छैन। यो भाइरस सर्ने दर र संक्रमणबाट हुने स्वास्थ्य जटिलता सम्बन्धमा वैज्ञानिक तथ्यहरूको खोज भइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले गरेको प्रारम्भिक आकलन अनुसार दक्षिण पूर्वी एसियामा ओमिक्रोनको उच्च जोखिम छ। छिमेकी मुलुक भारतसहित दक्षिण एसियाका केही देशहरूमा समेत यो भेरिएन्ट पुष्टि भइसकेको छ। यसअघि नेपालमा कोरोना संक्रमण पहिलो पटक फैलिँदा सरकारको कमजोर तयारीका कारण सर्वसाधारणले सास्ती खेप्नु परेको थियो। अझै भारतबाट नेपाल फर्कन चाहनेहरूलाई त सरकारले अनागरिक झैँ व्यवहार गरेको थियो। कतिपयले धेरै दुःख कष्ट भोगेर स्वदेश फर्कनु पर्यो। धेरैले रोजगारी गुमाउनु परेको थियो। अवस्था सामान्य नहुँदै ओमिक्रोन फैलिएपछि भने नागरिकहरूमा संशय फैलिएको छ। सर्वसाधारण अनिश्चितताको अवस्थामा छन्, तर सरकारको सुस्त तयारी अझै अगाडि बढ्न सकेको छैन। सत्तारूढ दल महाधिवेशन गर्न जनता भेला पार्दैछ, जसले कोरोना भाइरस समुदायमा तुरुन्त फैलिन सक्ने जोखिम छ। नयाँ बनेका स्वास्थ्य मन्त्रीले अहिलेको नयाँ अवस्थासँग जुझ्न सरकार कसरी तयार छ आधिकारिक जानकारी गराएका छैनन्। हालै आएर सरकारले कोभिडको पूरा मात्रा कोभिड खोप लगाइसकेकाहरूलाई बुस्टर खोप लगाउने तयारी गरिरहेको जनाएको छ। तर ओमिक्रोनबारे सरकारले आम जनतालाई आश्वस्त पार्न सकेको छैन।
ओमिक्रोन काठमाडौँमा बल्ल आइपुग्दा नयाँ कोरोना अघिल्लो भन्दा निकै संक्रामक छ भन्ने हल्ला गाउँ गाउँमा पुगिसक्यो। टेलिभिजनका पर्दाहरू र पत्र पत्रिकाका कभर पृष्ठ कोरोनामय बनिसकेका छन्। नेपाल टेलिकमले पुनः सूचना बजाउने सुरसार गर्दैछ, तर उपचार कसरी गर्ने भन्ने विषयमा भने आम जनता अनभिज्ञ छन्। खोइ सरकारको तयारी के छ कसैलाई थाहा छैन। विगतको कहालीको बेला भन्दा नयाँ सरकार सत्तामा छ, तर हविगत उस्तै उस्तै। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म नेपाल सहित 41 भन्दा बढी देशहरूमा फैलिसकेको छ। यो भेरिएन्ट अत्याधिक उत्परिवर्तित भएको भनिए पनि खोपको प्रभावकारिता हुने वा नहुने बारे वैज्ञानिकहरू अझैसम्म स्पष्ट भइसकेका छैनन्। विश्व स्वास्थ्य संगठनका वैज्ञानिकहरूले यसबाट नआत्तिन तर सचेत रहन आग्रह गरेका छन्। विश्वका धेरै देशहरूले दक्षिण अफ्रिका सहित ओमिक्रोन भेटिएका देशहरूमा यात्रा प्रतिबन्ध लगाएका छन्। नेपालले पनि दक्षिण अफ्रिका लगायत केही मुलुकहरूबाट नेपाल आउन रोक लगाएको छ। नेपालमा 35%ले एक मात्रा र 28%ले पूर्ण मात्रामा खोप लगाएका छन्। नयाँ भेरिएन्ट आएसँगै अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी लगायतलाई खोपको बुस्टर मात्रा दिनुपर्ने माग भइरहेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण विभिन्न देशमा पुष्टि भइसकेको छ। दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको यो भेरिएन्टलाई त्यहाँका वैज्ञानिकहरूले सम्भावित चिन्ताको विषय मानेका छन्। दर्जनौ देशमा कोरोना भाइरसको यो नयाँ प्रकार फैलिसकेको छ।
तीमध्ये धेरै देशले यात्रामा प्रतिबन्ध लागू वा कडाई गर्दै यसको सम्भावित प्रकोपबाट सुरक्षित रहने प्रयास थालेका छन्। सामान्यतया PCR परीक्षणका लागि लिएको नाक तथा घाँटीको स्वाब विश्लेषणका लागि प्रयोगशाला पठाइन्छ। PCR विधिले मानिसमा कोरोना भाइरस संक्रमण छ कि छैन भनेर हेर्छ। प्रयोगशाला अनुसार केहीले कोरोना भाइरसको निश्चित भेरिएन्ट जस्तै डेल्टा वा ओमिक्रोन पनि किटान गर्न सक्छन्। केही प्रयोगशालामा मात्र भेरिएन्ट पहिचान गर्न आवश्यक प्रविधि हुन्छ। संयुक्त राज्य अमेरिका विश्वमा PCR परीक्षण गरिने संख्यामा अग्रपंक्तिमा आउँछ। त्यसपछि युके, रुस, जर्मनी, इटाली र दक्षिण कोरियामा धेरै मात्रामा PCR परीक्षण हुन्छ। भारतको हकमा परीक्षणको लागि पठाइएको कुल नमुनाको 1% मात्र डेल्टा वा ओमिक्रोन जस्ता भेरिएन्ट किटान गर्न प्रयोग हुन्छ। ओमिक्रोनको आशंका गरिएको र नतिजामा कोरोना भाइरस संक्रमण पुष्टि भएको PCR परीक्षणको स्वाब जीन सिक्वेन्सिङ भनिने पूर्ण आनुवंशिक विश्लेषणका लागि प्रयोगशालामा पठाइन्छ। यसरी गरिएको परीक्षणले केही मानिसहरू वास्तवमै यो नयाँ भेरिएन्टबाट संक्रमित रहेको पुष्टि गरेको छ।
यो कति सङ्क्रामक, यो कति यो उसलाई घातक र हामीले लगाएको खोपलाई कति छल्न सक्ने क्षमता राख्छ भन्ने कुरा चाहिँ जानकारी आएको छैन। मानिसहरूले विभिन्न आफ्नो अनुमानहरू गरेका छ। तसर्थ तथ्यभन्दा पनि अनुमानहरू चाहिँ बढी गरेका छ। ती अनुमानहरू के को आधारमा गरेका छ त? स्पाइक प्रोटिनमा अत्यधिक मात्रामा चेन्ज आएको हुनाले चाहिँ यो होला, यो हुनसक्छ, त्यो हुनसक्छ भनेर अहिले चाहिँ भनेको अवस्था चाहिँ छ।
भाइरसको आनुवंशिक तत्त्वको प्रयोगशालामा गरिने यस्ता विश्लेषणहरू नयाँ भेरिएन्ट पत्ता लगाउन र तिनले कस्तो व्यवहार गर्छन् भन्ने पहिल्याउन महत्त्वपूर्ण हुन्छन्। यस्तो परीक्षण गर्न 2 साता जति लाग्ने भएकाले ओमिक्रोनबाट भएका धेरै संक्रमणहरू पहिचान भएका छैनन्। दक्षिण अफ्रिकामा पुष्टि भएका ओमिक्रोन संक्रमित मध्ये झण्डै 90% एउटै प्रान्तका मानिस हुन्। प्रारम्भिक रूपमा यो भेरिएन्ट युरोपमा फैलिएको हुन सक्छ। पोर्चुगल, नेदरल्यान्ड्स र युके प्रत्येक देशमा एक दर्जनभन्दा बढी संक्रमित फेला परेका छन्। यद्यपि यी संख्याले कुन देशमा ओमिक्रोन भेरिएन्टको संक्रमण बढी छ भनेर जनाउँदैनन्, बरु कुन कुन देशले छिट्टै यसको पहिचान गरे भन्ने संकेत गर्छन्। विश्व स्वास्थ्य संगठनले ओमिक्रोनबाट संक्रमण हुँदा देखिने लक्षणहरू अन्य भेरिएन्टको सन्दर्भमा भन्दा फरक नभएको जानकारी उपलब्ध नभएको जनाएको छ। यद्यपि खोकी र ज्वरो आउनु तथा स्वाद र गन्ध हराउनु यो भेरिएन्टसँग सम्बन्धित लक्षण हुन सक्छन्।
यो भाइरसको जुन म्युटेसन छ अत्यधिक मात्रामा छ र म्युटेसन भएको हुनाले त्यसमा पनि स्पाइक प्रोटिन, त्यो भनेको चाहिँ भाइरसको जुन बाहिरी सतहमा देखिन्छ चुच्चो, त्यहाँ चाहिँ बढी मात्रामा म्युटेसन भएको हुनाले त्यो हाम्रो लागि चिन्ताको विषय रह्यो। किन रह्यो भन्दाखेरि चाहिँ स्पाइक प्रोटिनमा स्पाइक प्रोटिनले चाहिँ कस्तो भन्दाखेरि त्यसैको सहायतामा भाइरस हाम्रो शरीरमा भित्रिने गर्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यदि त्यस्तो हो भने फैलिन सक्ने सम्भावना रह्यो अझ बढी तीव्र गतिमा भने। अर्को चाहिँ हामीले लगाइरहेको जुन खोप छ त्यसमा अधिकांश खोपहरू चाहिँ स्पाइक प्रोटिनप्रति लक्षित भएर बनाइएको छ। भनेपछि यदि त्यो स्पाइक प्रोटिनमै धेरै चेन्ज आयो भने चाहिँ त्यो जुन भ्याक्सिन लगाएर जुन एन्टिबडी बनेको हुन्छ त्यो चाहिँ यसले छल्न सक्ने सम्भावना बढिरह्यो भन्ने हो। यो कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो यो ओमिक्रोन भेरिएन्ट प्रति अलिकति मानिसहरू त्रसित भएका हुन्। तर म एउटा कुरा के भन्न चाहन्छु भन्दा यो बारेमा जानकारीहरू लगभग खासै आएको चाहिँ छैन।
दक्षिण अफ्रिकामा पूर्ण खोप लगाएका मानिसहरूमा पनि ओमिक्रोन संक्रमण पुष्टि भएको छ। उनीहरूमा देखिएका लक्षणहरू सामान्य छन्। दक्षिण अफ्रिकाका अस्पतालहरूमा जटिल लक्षणसहित धेरै वयस्क व्यक्तिहरू भर्ना भएका छन्। तीमध्ये अधिकांश खोप नलगाएका वा खोपको एक मात्रा मात्र लगाएका मानिस छन्। यसले के संकेत गर्छ भने पूर्ण मात्रामा खोप लगाउनु र अतिरिक्त बुस्टर मात्रा लगाउँदा नयाँ वा उस्तै भेरिएन्टहरूले निम्त्याउने समस्याबाट जोगिन सकिन्छ।
ओमिक्रोन भेरिएन्ट नाम दिएको यो विश्व स्वास्थ्य सङ्गठनले भेरिएन्ट अफ कन्सर्न अन्तर्गत राखेको छ। त्यो भएको हुनाले यो भाइरसप्रति नजर राख्नुपर्छ, अझ यसलाई विशेष सतर्कता अपनाउनुपर्छ भन्न खोजेको। आफ्नो सदस्य राष्ट्रहरूलाई पनि त्यही नै आह्वान गरेको छ। र यो भाइरसले चाहिँ अब त्यहाँ WHO को भनाइअनुसार चाहिँ यो पुनः सङ्क्रमण गर्न सक्ने क्षमता अरू भेरिएन्टभन्दा बढी र यो छिटो फैलिन सक्ने भएको हुनाले चाहिँ यो भाइरसप्रति सबैले सजगता अपनाउनलाई भनिएको छ।
ओमिक्रोन भेरिएन्टमा अहिलेसम्म नदेखिएका र अन्य भेरिएन्टमा भएका उत्परिवर्तनहरू देखिएका छन्। तीमध्ये अधिकांश उत्परिवर्तनहरू भाइरसको सतहमा देखिने स्पाइक प्रोटिनमा छन्। अहिले उपलब्ध खोपहरूले स्पाइक प्रोटिनलाई नै लक्षित गर्छन् र अहिलेको मुख्य चुनौती यही हो। विशिष्टीकृत परीक्षणहरूमा ओमिक्रोनमा एस जिन ड्रपआउट भनिने आनुवंशिक जानकारी भेटियो, जसले यो भेरिएन्ट पत्ता लगाउन सहज हुने देखियो। तर सबै एस जिन ड्रपआउट भाइरस ओमिक्रोन हुँदैनन्। ओमिक्रोन निर्क्योल गर्न जिन सिक्वेन्सिङ नै गर्नुपर्छ। राजा शासनकालमा महिलालाई गृहिणी मात्रै मानिन्थ्यो। सम्पत्ति जस्तै छोपछाप पारेर लुकाइन्छ, मानौ उसलाई धन पैसा सरह कसैले चोरी लैजान्छ। त्यो व्यवस्था फेरियो। तिनै घुम्चावाला महिलाहरूले आन्दोलन गरे, युद्ध लडे, तर प्रजातान्त्रिक भनिने यो व्यवस्थामा पनि उनीहरूलाई नै मतदाता मात्रै बनाउन तम्सिएका छन् दलहरू। अझ एमाले महाधिवेशनमा त यतिसम्म गरियो कि 33%लाई 25% स्थान पनि दिएन। राप्रपा अधिवेशनमा पनि लगभग त्यस्तै हाल।
संविधानले हरेक दल र राजनैतिक नेतृत्वमा 33% महिला अनिवार्य भनिएको छ। तर राजनैतिक दल र सरकार गठन गर्दा महिलालाई पछि पारिन्छ। उनीहरूलाई स्थान दिने प्रसंगमा दलहरू आनाकानी गर्छन्। हाल राजनैतिक दलहरूको महाधिवेशनमा त्यही अवस्था दोहोरिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महाधिवेशन सम्पन्न गरिसकेका छन्। सत्ताको नेतृत्व गरेको नेपाली कंग्रेसको 14औं महाधिवेशन आउन भने अब थोरै दिन मात्र बाँकी छ। दलहरूको महाधिवेशन चलिरहँदा पार्टी नेतृत्वमा महिला सहभागिता कति भन्ने प्रश्न भने बेउजिरहन्छ। नेकपा एमालेको 10औं महाधिवेशनले 19 सदस्यीय पदाधिकारी चयन गरेको छ भने 301 सदस्यीय केन्द्रीय समिति र 25-25 सदस्यीय विभिन्न आयोग पनि गठन गरेको छ। राजनैतिक दलको नेतृत्व तहमा 33% महिला अनिवार्य हुने राजनैतिक दल सम्बन्धी ऐनमा व्यवस्था भए अनुसार नै पहिलो पटक नेकपा एमालेको पदाधिकारी र केन्द्रीय समितिमा महिलाहरूको सहभागिता 33% पुगेको एमाले दावी गरिरहँदा एमालेको 19 सदस्यीय पदाधिकारीमा भने 2 महिलाको मात्र सहभागिता छ।
पदाधिकारीमा चाहिँ सचिव एकजना मात्रै हुनुहुन्छ महिलामा, उपाध्यक्ष हुनुहुन्छ, एकदमै भारी मतले पनि जित्नु भएको छ उपाध्यक्षले। तैपनि त्यो सबै हेर्दाखेरि पदाधिकारीमा 33% चाहिँ नभएकै अवस्था छ। यो किन भएन भन्दाखेरि पनि अब अझै पनि पितृसत्ता हाबी छ जस्तो लाग्छ, किनकि महिलालाई विश्वास नगर्ने अथवा महिलालाई माथि लिनु हुँदैन भन्ने अथवा प्रतिस्पर्धा यदि चुनावै गरेको भयो भने त्योभन्दा बढी पनि 33% बढी आउन पनि सक्थे। त्यो सहमतिको कुरा हुँदाखेरि अब सबै नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने, सिनियर नेतालाई व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि महिलाहरू अझ पनि पदाधिकारीमा 33% पुग्न सकेन।
यो हिसाबमा पदाधिकारीमा महिलाको सहभागिता 10% देखिएको छ। संख्यात्मक हिसाबले महिलाको संख्या पदाधिकारीमा कम देखिए पनि यस अघिको तुलनामा भने केही सुधार भएको देखिन्छ। 2 जना महिला पदाधिकारीमा उपाध्यक्षमा अष्टलक्ष्मी शाक्य र सचिवमा पद्मा अर्याल निर्वाचित भएका हुन्। पार्टी नेतृत्वमा 33% महिलाहरूले दावी गरे पनि दावी गरे अनुरूप नै 33% सहभागिता भने खासै सुनिश्चित भएको पाइँदैन। 33% महिला सहभागितामा कम्तीमा पनि 4 जना महिलाको प्रतिनिधित्व हुनुपर्छ। तर 1/3 महिला प्रतिनिधि र केन्द्रीय सदस्यमा पनि सोही अनुरूप महिलाको उपस्थितिको गुणगान गाउने एमालेकै पार्टी नेतृत्वमा भने महिला सहभागिता त्यति उत्साहजनक देखिएको छैन।
हिजोको ट्रेनमा हिजो महिलालाई नल्याएको कारणले त्यो हाइटमा महिलालाई पुर्याउन अझै पनि केही बाधा छ कि, किनकि हिजो तलै तलै च्यापेर राख्ने महिलाहरूलाई अहिले पदाधिकारीमा ल्याउनको लागि कतिपयको क्राइटेरिया पुगेका कुराहरू, नपुगेका कुराहरू, यी कुराहरू सबै कुरा हेर्दाखेरि अझै पनि महिलाहरू, जस्तै हाम्रो उपाध्यक्ष हुनुहुन्छ अष्टलक्ष्मी शाक्य, उहाँलाई हिजो पनि उहाँले सङ्घर्ष गर्दै त्यो ठाउँमा आउनु भएको थियो, आज त कसैले पनि कुनै शक्तिले पनि उहाँलाई हटाउन सक्दैन। त्यस्तै गरी अरू महिलालाई हिजो पछाडि नै पारियो, अहिले एक्कासी माथि ल्याउनको लागि बाधा जस्तो भयो। त्यसकारणले अब चाहिँ केन्द्रीय सदस्यमा जसरी महिलाहरूलाई समावेश गरेको छ, अब आगामी दिनमा महिलाहरूलाई पदाधिकारीमा ल्याउनको लागि त्यति अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्छ।
यता राप्रपाको महाधिवेशनमा भने महामन्त्रीमा कुन्ती शाही, महिला उपाध्यक्षमा रोशन कार्की र पदाधिकारीमा आङ्निपा शेर्पा, मनमाया गुरुङ, गंगामाया तामाङ र केन्द्रीय सदस्यमा सर्वाधिक मत सहित कुन्ती पोखरेल निर्वाचित भएकी छन्। महिला कोटामा बाध्यात्मकताका कारण महिलाहरू निर्वाचित भएको भए पनि खुल्ला रूपले भने महिलालाई नेतृत्व तहमा अझै उपेक्षा गरेको देखिन्छ। नेपालको संविधानले हरेक क्षेत्रमा महिलाको 33% सहभागिता सुनिश्चित गरिसकेको छ। त्यही अनुसारको महिला समावेशितामा भने पार्टीहरू कमजोर नै देखिन्छन्। नेपालमा पटक पटकको राजनीतिक परिवर्तनले महिला सहभागिता र सचेतना बढाउँदै लगे पनि निर्णायक तहमा भने संविधानले दिएको अधिकारको तुलनामा महिला सहभागिता न्यून नै देखिन्छ। हुन त आफू अरूभन्दा बढी प्रजातान्त्रिक र समावेशी भएको दावी गर्न कुनै दल पछि परेका छैनन्, तर व्यवहारमा कति छन् भन्ने सबैलाई थाहै छ। विडम्बना सबैभन्दा बढी लैङ्गिक समता र समावेशी मुद्दाको जस लिने दलको सबै संरचनाभित्र महिला सहभागिता एक तिहाई पुर्याउन अझै कसरत गर्नुपर्ने देखिन्छ।
अब प्रसङ्ग सडक जामको। काठमाडौँको जाम दिनानुदिन बढ्दो छ। सर्वसाधारण घन्टौँ कुरेर यात्रा गर्न बाध्य छन्, तर सरकारले वैकल्पिक उपाय भने सरकारले अपनाएको देखिँदैन। बरु ट्राफिक प्रहरीको शास्ति एकोहोरो बढेको बढै छ। बाटो बढाउने, जाम कम गर्ने भनेर थालिएका कामहरू वर्षौं जस्ताको तस्तै रहन्छन्। काम हुँदासम्म सहरमा सवारी साधन निकै बढिसकेका हुन्छन्। सवारी चालकका शास्ति जस्ताको तस्तै।
हामी यतिखेर काठमाडौँको बानेश्वरमा छौँ। काठमाडौँवासीहरूले लामो समयदेखि ट्राफिक जाम खेप्दै आएका छन्।
काठमाडौँ उपत्यकाको जनजीवनलाई यसले थप कष्टकर र बेला बेलामा त अस्तव्यस्त नै बनाउने गरेको छ। तर यसको समुचित समाधान खोज्ने र व्यवस्थापन गर्ने कार्य अझै हुन सकिरहेको छैन।
जामहरू बढी भइरहेछ काठमाडौँमा, घटेकै छैन होइन। ट्राफिक चाप चाहिँ एकदम बढी नै छ कि यो चाहिँ अब जुनसुकै ठाउँमा गए पनि कता कता अनम्यानेज भएको, धेरै थुप्रिएको, ओभर क्राउडेड भएको त्यस्तो चाहिँ फिल भइरहेको हुन्छ हामीलाई पनि। डेस्टिनेसनमा पुग्नलाई जुन टाइममा हामी जान्छौँ भन्यो त्यो टाइमबाट 20-25 मिनट चाहिँ डिले भइरहेकै पनि हुन्छ कि अझै पनि म्यानेज हुन धेरै टाइम लाग्छ।
काठमाडौँ उपत्यकाको ट्राफिक जामले उपत्यकावासीको दैनिक जीवनलाई थप शास्ति दिएको छ। 15 मिनटमा पुगिने ठाउँमा घन्टौँ समय लाग्ने गर्छ। अझ उदेक लाग्दो कुरा त 10 बजे कार्यालय समय पुग्नुपर्ने कर्मचारी तथा विद्यालय पुग्नुपर्ने विद्यार्थीलाई यसले झन समस्या पार्ने गरेको छ।
जहाँ पनि यस्तै नै छ, यस्तै भइरहेछ। यो ट्राफिकै होला, अब यस्तो सबैतिर यस्तै छ जहाँ पनि, यहाँ मात्रै होइन। कसलाई भन्ने त खै, चालकको कमजोरी भन्ने कि ट्राफिकको कमजोरी भन्ने कि कसको भन्ने खै, बाटोको कमजोरी होला, अब साङ्लो बाटो भएर होला, सवारी साधन धेरै त्यही भएर।
समयमै गन्तव्यस्थल पुगिन्छ या पुगिन्न अनिश्चित हुँदा घरबाट केही समय छुट्याएर निस्किनु पर्ने नियति छ। काठमाडौँ उपत्यकाको ट्राफिक जाम हेर्दा यस्तो लाग्छ मानौ ट्राफिक जाम काठमाडौँ सहरवासीको दैनिक जीवनको अभिन्न हिस्सा नै बनिसकेको छ।
जाम त जता गए पनि जाम छ, अहिले त टन्नै जाम छ। यस्तो छ जाम त, यस्तो हिँडेर चाँडो पुग्छ जस्तो हुन्छ कहिले त, गाह्रो छ। यहीँ माइती घरमा हुन्छ। अहिले त त्यो लाजिम्पाटको यता त्यो इन्डियन एम्बेसीको चोकमा झन् चोकपट्टि जाम हुन थालेको छ। राजदरबार साजदरबार यता जताततै हुन्छ जाम, थापथली।
काठमाडौँको ट्राफिक जामलाई के कसरी समाधान र व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा केही विमर्श मन्थन गर्ने कोसिस नगरिएको पनि होइन, तर कार्यान्वयनमा नआउँदा यस्ता समस्या बारम्बार दोहोरिने गरेका छन्। ट्राफिकको हातबाट सवारी व्यवस्थापन गर्दा ठुला बडाहरूले फाइदा लिएका छन्। ठुला बडाहरूको गाडी आएपछि ट्राफिकले त्यो रुटमा छिटो तान्ने चलन छ, तान्न बाध्य बनाइन्छ पनि।
यो ट्राफिक व्यवस्थापन सिस्टममै छैन होइन, धेरै दुःख शास्ति, जाम जताततै जाम छ। एउटा कुरो चाहिँ अब पब्लिकले पनि बुझ्नुपर्छ, गाडी चढ्ने ठाउँमा चढ्ने, ओर्लिने ठाउँमा ओर्लिने, चोकैमा बस्दिन्छ, त्यो कारणले जाम हुन्छ। ट्राफिकले मात्र गरेर पनि साथी हुँदैन, तर सिस्टममा चाहिँ ल्याउनुपर्छ यो यातायातको चाहिँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। एकदम फुटपाथमा पनि पसल जताततै राखेर हुन्छ होइन, मान्छे त्यही बाटो हिँड्नुपर्छ, जाम छ। तरकारी पसलमा पनि त्यहीँ राखेर हुन्छ।
ट्राफिक प्रहरीका अनुसार काठमाडौँमा कोरोनाको लकडाउन खुला भए यता गाडीको चाप पहिलेभन्दा तीव्र गतिमा बढेको छ, जसकारण काठमाडौँमा घन्टौं जाम हुन थालेको छ। काठमाडौँ महानगरका नगर प्रमुख विद्यासुन्दर शाक्यले निर्वाचनका बेला काठमाडौँवासीलाई जाम अन्त्य गर्ने बाचा गरेका थिए। काठमाडौँमा मोनोरेल र मेट्रो रेल चलाउने उनको भाषण थियो, तर उनको कार्यकाल सकिनै लाग्दा समेत राजधानीवासीको उही बेहाल छ। ट्राफिक प्रहरीका अनुसार जाम मुख्य गरेर कार्यालय समयमा चोकहरूमा बढी हुने गर्छ। जाम अन्त्यका लागि ठाउँ ठाउँमा फ्लाइओभर हुनु जरुरी छ। काठमाडौँ उपत्यकामा 1500को ट्राफिक दरबन्दी भए पनि प्रहरीले 18 घण्टा काम गर्नुपर्ने बाध्यता छ।
हाम्रो एकजना ट्राफिक प्रहरीले कम्तीमा पनि 14 देखि 18 घन्टा काम गर्नुपर्छ। त्यो हिसाबले हामीले डिप्लोइमेन्ट गर्छौँ। यो सँगसँगै जस्तो अब ट्राफिकको प्रेसर हुनु, जाम हुनुको कारण विभिन्न कारणहरू छ। सडकको अवस्था, त्यसै गरी जस्तो अब जाम कहाँ हुन्छ भनेपछि चोकहरूमा हुन्छ।
ट्राफिक प्रहरीले उपत्यकाको जाम अन्त्य गर्न बेला बेला सम्बन्धित निकायलाई गुहार्दै आएको छ। साथै ट्राफिक प्रहरीले उपत्यकामा मात्रै 2500 प्रहरीको माग गरेको छ।
सवारी साधनहरू जुन ठाउँमा रोक्नुपर्ने त्यो ठाउँमा नरोकेको कारणले पनि जाम हुन्छ। विशेष गरी भाडाको गाडीहरू जुन गाडीमा रोक्नुपर्ने ठाउँ तोकिदिया हुन्छ र पेसेन्जरहरूले जुन ठाउँमा गएर सवारी साधन वेट गर्नुपर्ने हो त्यो ठाउँमा गएर वेट गरिदिनुपर्छ। त्यसले पनि सवारी जाम कम गर्छ। हैन, यो म जाने ठाउँ यो ठाउँ हो, यो ठाउँमा जाने यो कम्पनीको गाडी हो, यो कम्पनीको गाडी यो ठाउँमा रोकिन्छ भनेर त्यो ठाउँबाट मात्रै चढ्ने र त्यो ठाउँबाट मात्रै त्यो ठाउँमा मात्रै ओर्लिने गरेर त्यो किसिमको बानी सम्पूर्ण यात्रुहरूमा भइदियो भने।
ट्राफिक प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा दैनिक 50 देखि 60 दुई पाङ्ग्रे सवारी साधन र त्यत्तिकै अनुपातमा चार पाङ्ग्रे सवारी साधन दर्ता हुने गरेको तथ्याङ्क छ। भविष्यमा यही अनुपातमा सवारीको सङ्ख्या बढ्दै गए ट्राफिक जाम झन भयावह हुने देखिन्छ। काठमाडौँ उपत्यकामा 18 लाख सवारी साधन रहेको तथ्याङ्क छ। फुटपाथ पसल थाप्ने तथा गाडी गुड्ने ठाउँमा पसल थाप्दा जाम बढ्दै गएको हो।
गाउँ गाउँमा सिंहदरबार छिरेपछि धमाधम भ्यू टावर बनाउने होड चलेको छ। देशलाई समृद्धि पथमा लैजाने निर्णायक मोड पनि यसैलाई मानेका छन् स्थानीय सरकारले। जनताको अवस्था सुधारका लागि भने उनीहरूको चासो छैन, अर्थात् मुखमा मोही छैन, डडालुमा घिउ भने झैँ विकास स्थिति छ। सत्ता दीर्घाको यो चेतना सुधारका लागि अब जनता जाग्नुको विकल्प छैन। हस्त न्युज एट टुडे आजलाई यति नै। कार्यक्रमबाट म तुलसी अर्याल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।